So hello everyone, Nepal Telecom चौथो तह सहायक पदको लागि सोधिएको प्रश्न र सोध्न सकिने सम्भावित प्रश्न उत्तर लिएर आएको छु। So without wasting a time, let's get started. आजको पहिलो प्रश्न, सर्वप्रथम सगरमाथा सफल आरोहण गर्ने व्यक्तिहरू को को हुन्? अप्सन ए तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, अप्सन बी जुन्को ताइबे र पासाङ ल्हेम्पु शेर्पा, अप्सन सी कामरिता शेर्पा र एडमन्ड हिलारी र अप्सन डीमा लाक्पा शेर्पा र एडमन्ड हिलारी। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए रहेको छ, जुन चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। सर्वप्रथम सगरमाथा सफल आरोहण गर्ने व्यक्तिहरू तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। अब प्रश्न नम्बर 2 मा, सन् 2024 को जुन 2 मा चीनले चन्द्रमाको सुन्दर क्षेत्रमा अवतरण गराउन सफल मानवरहित यानको नाम के हो? Option A Mariner 2, option B Chang'e 6, option C Chang'e 5 र अप्सन डीमा भेस्तोक 2। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी चङ्गाई 6, मानवरहित यानको नाम चङ्गाई 6 रहेको छ। प्रश्न नम्बर 3, बुद्ध जयन्ती हरेक वर्ष कुन तिथिमा मनाइन्छ? बुद्ध जयन्ती हरेक वर्ष कुन तिथिमा मनाइन्छ? अप्सन ए माघ शुक्ल प्रतिपदा, अप्सन बी फाल्गुन शुक्ल प्रतिपदा र अप्सन सी वैशाख शुक्ल पूर्णिमा र अप्सन डीमा कार्तिक शुक्ल पञ्चमी। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी रहेको छ, वैशाख शुक्ल पूर्णिमा। बुद्ध जयन्ती हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा मनाइन्छ। अब त्यसै गरी प्रश्न नम्बर 4 मा सोधिएको छ, नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र Nepal Telecom, evolution of telecommunication services in Nepal and Nepal Telecom. नेपालमा सर्वप्रथम कहिले टेलिफोन सेवाको सुरुवात भएको थियो? नेपालमा सर्वप्रथम कहिले टेलिफोन सेवाको सुरुवात भएको थियो? अप्सन ए विक्रम सम्वत 1970, अप्सन बी विक्रम सम्वत 1971, अप्सन सी विक्रम सम्वत 1972 र अप्सन डीमा विक्रम सम्वत 1973। र यहाँ अलिक टाइपिङ मिस्टेक भएको छ र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी रहेको छ। विक्रम सम्वत 1971 मा नेपालमा सर्वप्रथम टेलिफोन सेवाको सुरुवात भएको थियो। र नझुक्किनु होला, अप्सन नम्बर डीमा जुन करेक्ट लेखिएको छ, जुन टाइपिङ मिस्टेक रहेको छ र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। 1971 मा नेपाल टेलिकम सेवाको सुरुवात भएको थियो। अब प्रश्न नम्बर 5 मा, ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? अप्सन ए अनुसन्धान क्षेत्र, अप्सन बी मनोरञ्जन क्षेत्र, अप्सन सी पदयात्रा मार्ग, अप्सन डी रेल मार्ग। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी रहेको छ, पदयात्रा मार्ग। ग्रेट हिमालयन ट्रेल पदयात्रा मार्गसँग सम्बन्धित छ। अब प्रश्न नम्बर 6 मा, नेपालमा कुल पारिस्थितिक पद्धति कति प्रकारका पाइने गर्दछन्? अप्सन ए 112 प्रकार, अप्सन बी 118 प्रकार, अप्सन सी 123 प्रकार र अप्सन डी 133 प्रकार। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 118 प्रकार। नेपालमा 118 प्रकारका पारिस्थितिक पद्धति पाइने गर्दछन्। अब त्यसै गरी प्रश्न नम्बर 7 मा, दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम विधि, उपकरण तथा आविष्कार र शब्दावलीहरू, latest technology, equipment, innovations and terminologies related to telecommunication services and information technology, internet of IoT थिङ्सले सामान्यतः के बुझाउँछ? आसान भाषामा simply we can understood, IoT भन्नाले के बुझाउँछ, सामान्यतः के बुझाउँछ? अब अप्सन हेरौँ। अप्सन ए मानिसहरू वा वस्तुहरू इन्भेस्ट सेन्सर, सफ्टवेयर र अन्य प्रविधि। अप्सन बीमा भौतिक वस्तुहरूमा, अप्सन सी वेब पेजहरू, र अप्सन डीमा क्लाउड सर्भरहरू। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, भौतिक वस्तुहरू। आइओटी सामान्यतया भौतिक वस्तुहरूलाई बुझिन्छ। अब प्रश्न नम्बर 8मा, हेमन्त ऋतुमा कुन कुन महिना पर्दछन्? हेमन्त ऋतुमा कुन कुन महिना पर्दछन्? Option A Asoj Kartik, option B Mangsir Push, option C Magh Phalgun र अप्सन डी चैत्र वैशाख। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी मङ्सिर पुसलाई हेमन्त ऋतु भनेर चिनिन्छ। मङ्सिर पुसलाई हेमन्त ऋतु भनेर चिनिन्छ। अब त्यसै गरी प्रश्न नम्बर 9मा, तलको भनाइहरू विचार गरी गलत भनाइ पहिचान गर्नुहोस्। अप्सन ए नेपाल सरकारको सङ्ख्या 761वटा रहेको छ। अप्सन बी सबैभन्दा बढी स्थानीय तह रहेको सर्लाहीमा 20वटा स्थानीय तह रहेका छन्। अप्सन सी नेपालमा जम्मा वडा सङ्ख्या 6743 रहेको छ। र अप्सन डीमा सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश बागमती प्रदेश हो। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, जुन चाहिँ रहेको छ सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश बागमती प्रदेश रहेको छ, जुन भनाइ गलत रहेको छ तर यसको सही उत्तर पनि हो। अब त्यसै गरी प्रश्न नम्बर 10मा, देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो? Option A Mailoli Baitadi, option B Ugratara Dadeldhura र अप्सन सी त्रिपुराकोट डोल्पा र अप्सन डी बढीमालिका बाजुरा। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए रहेको छ, मैलोली बैतडी। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु मैलोली बैतडीमा रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 11मा, 2078को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू क्रमशः कुन कुन हुन्? Option A Ramechhap, Manang, Bhojpur, Terhathum, Khotang. Option B Ramechhap, Khotang, Manang, Bhojpur, Terhathum. Option C Manang, Bhojpur, Ramechhap, Khotang, Terhathum. र अप्सन डीमा भोजपुर, तेह्रथुम, रामेछाप, रामेछापपछि खोटाङ र मनाङ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी रहेको छ, जुन चाहिँ रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू क्रमशः यस प्रकार छन्। अप्सन नम्बर बी यसको सही उत्तर रहेको छ, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। अब त्यसै गरी प्रश्न नम्बर 12मा, विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन CGS, MKS, FPS, SI measurement system सम्बन्धी ज्ञान, knowledge of various basic scientific quantities and their measurement, CGS, MKS, FPS, SI measurement system अन्तर्राष्ट्रिय प्रणाली एसआईमा मोल कुन आधारभूत परिमाणको एकाइ हो? अन्तर्राष्ट्रिय प्रणालीमा एसआईको मोल कुन आधारभूत परिमाणको एकाइ हो? Simply we can understood in the international system SI, mole is the unit of which basic quantity? Option A द्रव्यमान मास, अप्सन बी समय टाइम, अप्सन सी पदार्थको time amount of substance, option D तापक्रम टेम्परेचर। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी पदार्थको मात्रा एमाउन्ट अफ सब्सटान्स। प्रश्न नम्बर 13, बौद्धिक सङ्घर्षण वैदिक दर्शनको 6 पद्धति मध्येमा कुन चाहिँ सबैभन्दा पुरानो हो? Option A Sankhya, option B Vedanta, option C yoga र अप्सन डी मीमांसा। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, साङ्ख्य। अप्सन नम्बर ए साङ्ख्य रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 14मा, नेपालमा दूरसञ्चार सेवाको विकास क्रम र Nepal Telecom, evolution of telecommunication services in Nepal and Nepal Telecom. Nepal दूरसञ्चार संस्थान नेपाल टेलिकम्युनिकेसन कर्पोरेसनलाई कहिले नेपाल टेलिकम लिमिटेडमा रूपान्तर गरियो? सिम्पली हामी साधारण भाषामा बुझ्न सक्छौँ, नेपाल टेलिकम लिमिटेडलाई लिमिटेडलाई रूपान्तर कहिले गर्यो? नेपाल टेलिकम लिमिटेडलाई रूपान्तर कहिले गर्यो? अप्सन ए 2060 वैशाख 22 गते, अप्सन बी 2061 माघ 22 गते, अप्सन सी 2062 चैत्र 22 गते र अप्सन डीमा 2063 असार 22 गते। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, भन्नाले 2061 माघ 22 गते नेपाल टेलिकम लिमिटेडमा रूपान्तर गरियो। अब त्यसै गरी प्रश्न नम्बर 15मा कोदो खेतीका लागि उपयुक्त माटो कुन पर्छ? अप्सन ए पाङ्गो माटो, अप्सन बी बलौटो माटो, अप्सन सी दमोट कालो माटो र अप्सन डीमा रातो फुस्रो माटो। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, रातो फुस्रो माटो। कोदो खेतीको लागि रातो फुस्रो माटो आवश्यकता पर्दछ। प्रश्न नम्बर 16मा नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? Option A Kavre, option B Nuwakot, option C Lalitpur र अप्सन डी भक्तपुर। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी रहेको छ, ललितपुर। नेपालको जिरो एनर्जी हाउस ललितपुरमा अवस्थित रहेको छ। अब प्रश्न नम्बर 17, नेपाल विद्युतीय प्राधिकरणको सहायक पाँचौँ तहको पदको कार्यविवरण कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? अप्सन ए मुख्य प्रशासकीय अधिकृत, अप्सन बी प्रशासन महाशाखा प्रमुख, अप्सन सी विभागीय प्रमुख र अप्सन डी कार्यालय प्रमुख। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, अप्सन नम्बर ए रहेको छ, मुख्य प्रशासकीय अधिकृत। अब त्यसै गरी प्रश्न नम्बर 18मा सप्तकोशी नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ? Option A Jairam Ghat, option B Suryaghat, option C Daulal Ghat र अप्सन डीमा बैनी घाट। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, दौलाल घाट। यसको सही उत्तर चाहिँ दौलाल घाट रहेको छ। सप्तकोशीको नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई दौलाल घाट भनिन्छ। प्रश्न नम्बर 19मा दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम विधि, उपकरण तथा आविष्कार र शब्दहरूलाई लेटेस्ट टेक्नोलोजी इनोभेसन र innovation and terminologies related to telecommunication services and information technology 5G प्रविधिमा प्रयोग गरिने एमएम वेभको प्रमुख फाइदा के हो? आसान भाषामा, सामान्यत भाषामा हामी बुझ्न सक्छौँ, 5G प्रविधिमा प्रयोग गरिने एमएम वेभको प्रमुख फाइदा के हो? अप्सन ए लामो दूरीको कभरेज, अप्सन बी भवनहरूको मार्फत राम्रो प्रवेश र अप्सन सीमा उच्च ब्यान्डविड्थ र कम विलम्बता र अप्सन डीमा कम ऊर्जा खपत। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी रहेको छ, उच्च ब्यान्डविड्थ र कम विलम्बता। अब त्यसै गरी प्रश्न नम्बर 20मा चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? Option A Ramechhap, option B Dolakha, option C Sindhuli र अप्सन डी सोलुखुम्बु। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, दोलखा। चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना दोलखामा गरिएको छ। प्रश्न नम्बर 21, प्लान होलिडे भन्नाले के बुझिन्छ? प्लान होलिडे भन्नाले के बुझिन्छ? अप्सन ए कर्मचारीले वर्षभरिमा लिने बिदाको योजना, अप्सन बी योजनाविहीनको वर्ष र अप्सन सीमा योजना तर्जुमा गर्न दिने छुट्टी, अप्सन डीमा वित्तीय व्यवस्था नभएको योजना। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, योजनाविहीन वर्ष। योजनाविहीन वर्ष। प्लान होलिडे भन्नाले चाहिँ योजनाविहीन वर्ष बुझिन्छ। अब प्रश्न नम्बर 22मा नेपालको पहिलो वाइफाई फ्री जिल्ला कुन हो? नेपालको पहिलो वाइफाई फ्री जिल्ला कुन हो? Option A Parbat, option B Myagdi, Option C Kavre, option D Mustang. र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, म्याग्दी। अप्सन नम्बर बी म्याग्दी रहेको छ। नेपालको पहिलो वाइफाई फ्री जिल्ला म्याग्दी हो। प्रश्न नम्बर 23, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् भने नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? Option A Sujata Koirala, option B Shailaja Acharya, option C Dwarka Devi Thakurani र अप्सन डीमा सहना प्रधान। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, शैलजा आचार्य। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुन्। अब प्रश्न नम्बर 24, दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम विधि, उपकरण तथा आविष्कार र शब्दवलीहरूको लेटेस्ट टेक्नोलोजी, इक्विपमेन्ट, इन्भेन्सन र and terminologies related to telecommunication services and information technology। सञ्चारको सन्दर्भमा लेटेन्सीले के जनाउँछ? लेटेन्सीले के जनाउँछ? अप्सन ए डाटा ट्रान्सफर गति, अप्सन बी डाटा प्याकेट एक बिन्दुबाट अर्को बिन्दुमा पुग्ने लाग्ने समय, अप्सन सीमा नेटवर्कको क्षमता र अप्सन डीमा डाटा सुरक्षाको स्तर। र यसमध्ये यसको सही उत्तर चाहिँ के हुन्छ? यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी रहेको छ, जुन चाहिँ डाटा प्याकेट एक बिन्दुबाट अर्को बिन्दुमा पुग्ने समय लाग्ने समय बुझ्न सक्नुहुन्छ। डाटा प्याकेट एक बिन्दुबाट अर्को बिन्दुमा पुग्ने लाग्ने समय। अब त्यसै गरी प्रश्न नम्बर 25मा, विश्वमै पहिलो पटक स्वैच्छिक मृत्युवरणको अनुमति दिने देश कुन हो? अप्सन ए बेलायत, option B Portugal, option C Belgium र अप्सन डी फ्रान्स। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी रहेको छ, बेल्जियम। यसको सही उत्तर बेल्जियम रहेको छ। प्रश्न नम्बर 26, द्वितीय विश्वयुद्धको प्रारम्भ कुन कुन राष्ट्रको युद्धबाट सुरु भएको हो? अप्सन ए जर्मनी र फ्रान्स, अप्सन बी जर्मनी र पोल्यान्ड, अप्सन सी अमेरिका र जर्मनी, अप्सन डी अस्ट्रेलिया र सर्बिया। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, जर्मनी र पोल्यान्ड। द्वितीय विश्वयुद्धको प्रारम्भ जर्मनी र पोल्यान्ड राष्ट्रको युद्धबाट सुरु भएको हो। प्रश्न नम्बर 27, अति सीमान्तकृत समूहमा सूचीकृत तुधाम जातिको मुख्य बसोबास स्थान कुन जिल्लामा रहेको छ? Option A Dang, option B Taplejung, option C Kailali र अप्सन डी खोटाङ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, ताप्लेजुङ। Option number B Taplejung. अति सीमान्तकृत समूहमा सूचीकृत थुदाम जातिको मुख्य बसोबास स्थान ताप्लेजुङमा रहेको छ। प्रश्न नम्बर 28, नेपाल भ्रमण गर्ने पहिलो युरोपेली इसाई पदारी यात्री को हुन्? Option A Father Desory, option B Father Lord, option C Governor र अप्सन डी जोन कवाल। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, जोन कवाल। जोन कवाल। नेपाल भ्रमण गर्ने पहिलो युरोपेली इसाई पदारी यात्री जोन कवाल हुन्। अब त्यसै गरी प्रश्न नम्बर 29मा, साइनाइड पहाड कुन देशमा पर्दछ? Option A Ireland, option B Germany, option C Belgium र अप्सन डी इजिप्ट। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर के हुन्छ? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, इजिप्ट। साइनाइड पहाड इजिप्ट देशमा पर्दछ। प्रश्न नम्बर 30मा, कानुनमा आधारित पञ्चायती शासनको प्रादुर्भाव नेपालको कुन जिल्लाबाट भएको मानिन्छ? Option A Dhankuta, option B Kathmandu, option C Kaski र अप्सन डी दाङ। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, दाङ। कानुनमा आधारित पञ्चायती शासनको प्रादुर्भाव नेपालको दाङ जिल्लाबाट भएको मानिन्छ। र एनटिसी सम्बन्धी सम्पूर्ण नोट्स लिन चाहनुहुन्छ अथवा थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज स्टडी साथी डिस्क्रिप्सनबाट फलो गर्न सक्नुहुन्छ। अब प्रश्नमा आऊ। प्रश्न नम्बर 31, जनगणना विक्रम सम्वत 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ? Option A 95.59%, option be 96.06%, option C 96.16% र अप्सन डीमा 94.68%। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए रहेको छ 95.59%। जनगणना विक्रम सम्वत 2078 अनुसार लैङ्गिक अनुपात 95.59% रहेको छ। प्रश्न नम्बर 32, नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्रगत्रा र जिल्ला भन्ने तीन तह कुन कालमा थियो? अप्सन ए पञ्चायतका, अप्सन बी राणाकाल, अप्सन सी लिच्छवीकाल र अप्सन डी मल्लकाल। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, राणाकाल। अब त्यसै गरी प्रश्न नम्बर 32मा सोधिएको छ, विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन सिजिएस, एमकेएस, एफपिएस र एसआई मेजरमेन्ट सिस्टम सम्बन्धी ज्ञान, knowledge of various basic scientific quantities and their measurement CGS, MKS, FPS, SI measurement सिस्टममा कुन मापन प्रणालीमा द्रव्यमास एकाइ स्लग हो? In which measurement system is the unit of mass slug? Option A CGS प्रणाली, अप्सन बी एमकेएस प्रणाली, अप्सन सी एफपिएस प्रणाली र अप्सन डीमा एसआई प्रणाली। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, एफपिएस प्रणाली। एफपिएस प्रणाली। In which measurement system is the unit of mass slug? र यसको सही उत्तर एफपिएस प्रणाली रहेको छ। अब प्रश्न नम्बर 34मा, 24औं शीतकालीन ओलम्पिक चीनको बेजिङमा सम्पन्न भएको भने 25औं संस्करणको शीतकालीन ओलम्पिक कुन देशमा हुँदैछ? Option A Brazil, option B Italy, option C France र अप्सन डी दक्षिण कोरिया। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, Italy. Option number B Italy. 24औं शीतकालीन ओलम्पिक चीनमा बेजिङमा सम्पन्न भयो भने 25औं संस्करणको शीतकालीन ओलम्पिक इटालीमा हुँदैछ। अब त्यसै गरी प्रश्न नम्बर 35मा, सन् 1945 डिसेम्बर 27मा स्थापना भएको आइएमएफ र आइबिआरडीको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? अप्सन ए सन् 1948, अप्सन बी सन् 1946, अप्सन सी सन् 1955 र अप्सन डीमा सन् 1961। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, सन् 1961मा नेपालले आइएमएफ र आइबिआरडीको सदस्यता प्राप्त गरेको थियो। अब त्यसै गरी प्रश्न नम्बर 36मा, विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन सिजिएस, एमकेएस, एफपिएस र एसआई मेजरमेन्ट सिस्टम सम्बन्धी ज्ञान, knowledge of various basic scientific quantities and their measurement CGS, MKS, FPS र एसआई मेजरमेन्ट सिस्टम। एसआई प्रणालीमा प्रकाशको तीव्रता लुमिनियस इन्टेन्सिटीको आधारभूत एकाइ के हो? Simply we can understood what is the SI base unit for luminous intensity. Option A lux, option B candela र अप्सन सीमा लुमेने र अप्सन डीमा what. र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी रहेको छ, जुन चाहिँ क्यान्डेला रहेको छ। अप्सन नम्बर बी क्यान्डेला रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 37मा सोधिएको छ, आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवा दायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी, general information about ITU and other telecommunication service providers in Nepal. अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको स्थापना कहिले भएको थियो? आइटियुको स्थापना कहिले भएको थियो? अप्सन ए 1865 मे 17, अप्सन बी 1945 अक्टोबर 24 र अप्सन सी 1959 जुलाई 20 र अप्सन डीमा 1990 जनवरी 1। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, अप्सन नम्बर ए रहेको छ, जुन चाहिँ 1865 मे 17मा सङ्घ आइटियु को स्थापना भएको थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार आइटियु को स्थापना भएको थियो। अब प्रश्न नम्बर 38 मा आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवादायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी, General information about ITU and other telecommunication service providers in Nepal. Nepal दूरसञ्चार प्राधिकरणको मुख्य कार्य के हो? नेपाल दूरसञ्चार प्राधिकरणको मुख्य कार्य के हो? What is the main function of Nepal Telecommunication Authority NTA? Option A दूरसञ्चार सेवा सञ्चालन गर्ने, अप्सन बी दूरसञ्चार सेवाका लागि लाइसेन्स जारी गर्ने र नियमन गर्ने, अप्सन सी दूरसञ्चार उपकरण आयात गर्ने र अप्सन डीमा दूरसञ्चार पूर्वाधार निर्माण गर्ने। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी रहेको छ, जुन चाहिँ दूरसञ्चार सेवाका लागि लाइसेन्स जारी गर्ने र नियमन गर्ने, यो नेपाल टेलिकम्युनिकेसन अथोरिटीको दायित्व रहेको छ। अब प्रश्न नम्बर 39 मा हेरौँ। विक्रम सम्वत 2081 असार 27 मा नेपाल सरकारले जनजातिको सूचीमा स्वीकृत गरेको एकमात्र जाति कुन हो? Option A Rana Tharu, option B Bablu Rai, option सीमा हुम्लु र अप्सन डीमा याक्खा। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ। Option number C Humlu. Option number C यसको सही उत्तर के हो? अप्सन नम्बर सी हुम्लु। ल, र यसको सही उत्तर चाहिँ हुम्लु रहेको छ। प्रश्न नम्बर 39 मा विक्रम सम्वत 2081 असार 27 मा नेपाल सरकारले जनजातिको सूचीमा स्वीकृत गरेको एकमात्र जाति जुन जातिको नाम हो हुम्लु। अब प्रश्न नम्बर 40 मा नेपालको विभूषण सिफारिस कार्यविधि एवं सामान्य सम्बन्धी मापदण्ड 2081 अनुसार एक पटकमा एकजनालाई मात्र वितरण गर्न सकिने विभूषण देखाएका मध्ये कुन हो? Option A Nepal Ratna, option B राष्ट्रिय गौरव, अप्सन सी जनसेवा श्री र अप्सन डीमा राष्ट्रिय दीप। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, नेपालको रत्न। नेपालको रत्न। अब प्रश्न नम्बर 41, 45 को 2/3 को आधाको 1/4 को 1/5 को कति हुन्छ? 45 को 2/3 को आधाको 1/4 को र 1/5 को कति हुन्छ? Option A 45, option B 75, option C 100 र अप्सन डी 150। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 75। कति हुन्छ? 75। ल, प्रश्न नम्बर 42, रामको बुवा रामभन्दा 24 वर्षले जेठो हुनुहुन्छ। अबको 2 वर्षमा उनको बुवाको उमेर रामको भन्दा दोब्बर हुनेछ भने रामले अहिले कति उमेरका भए? अप्सन ए 14 वर्ष, अप्सन बी 18 वर्ष, अप्सन सी 20 वर्ष र अप्सन डीमा 22 वर्ष। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर के हुन्छ? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी हुन्छ, 22 वर्ष। राम अहिले 22 वर्ष उमेरका भए। प्रश्न नम्बर 43, एकजना व्यापारीले 1 रुपैयाँको 6वटाको दरले चक्लेट किनेछ। यदि उसले 20% नाफा कमाउने हो भने 1 रुपैयाँमा कतिवटा दरले चक्लेट बेच्नु पर्ला? Option A 3, option B 4, option C 5 र अप्सन डी 6। र यसको सही उत्तर चाहिँ के हुन्छ? यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ। अप्सन नम्बर सी हुन्छ 5। ल, यसको सही उत्तर चाहिँ 5 रहेको छ। एकजना व्यापारीले 1 रुपियाँको 6वटा दरले चक्लेट किनेछ। यदि उसले 20% नफा कमाउने हो भने 1 रुपियाँको 5वटा दरले चक्लेट बेच्नु पर्ला। ल, अब प्रश्न नम्बर हामी आऊ 44 मा। राम र श्याम र हरिले कुनै काम क्रमश 20, 30 र 60 दिनमा गर्न सक्दछन्। यदि रामलाई सो काम गर्न श्याम र हरिले दिन बिराएर सघाउँदछन् भने उसले सो काम कति दिनमा गर्न सक्दछन्? Option A 12, option B 14, option C 16 र अप्सन डी 18। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी रहेको छ, 14 दिनमा सक्दछन्।
ल, प्रश्न नम्बर 45, कुनै लहरमा एक्स अगाडिबाट 20औं स्थानमा र वाई पछाडिबाट 41औं स्थानमा छन्, जबकि एक्स र वाई को ठिक बिचमा जेड तथा एक्स र जेड को ठिक बिचमा डब्लु छ। यदि वाई भन्दा अगाडि लहरमा एक्स छ र त्यस लहरमा जम्मा 100 जना व्यक्तिहरू छन् भने र जेड र डब्लु को बिचमा कति जना व्यक्तिहरू छन् होलान्? Option A 8, option B 9, option C 10 र अप्सन डीमा 19। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 9। के हुन्छ? 9। ल, अब प्रश्न नम्बर 46, यदि 5 किलो चामलको मूल्य रु 250 छ भने 3 किलो चामलको मूल्य कति हुन्छ? Option A 100, option B 150, option C 200 र अप्सन डी 300। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी रहेको छ 150। यदि 5 किलो चामलको मूल्य रु 250 छ भने 3 किलो चामलको मूल्य 150 हुनेछ। ल, अब त्यसै गरी प्रश्न नम्बर 46मा 47मा आऊ। 0.75लाई प्रतिशतमा बदल्दा कति हुन्छ? अप्सन ए 7.5%, अप्सन बी 75%, अप्सन सी 0.75% र अप्सन डी 750%। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी 75%। अब प्रश्न नम्बर 48, एकजना पसलेले एउटा सामान रु 800मा किनेर रु 960मा बेच्यो भने उसलाई कति प्रतिशत नफा भयो? Option A 10%, option B 15%, option C 20% र अप्सन डीमा 25%। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, 20%। ल, अब प्रश्न नम्बर 49मा साधारण ब्याज र मिश्रित ब्याज, simple interest and compound interest, रु 10,000को 5% ब्याज वार्षिक साधारण ब्याज दरले 2 वर्षको साधारण ब्याज कति हुन्छ? अप्सन ए रु 500, अप्सन बी रु 1000, अप्सन सी 1500 र अप्सन डीमा रु 2000। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, रु 1000 हुन्छ, रु 1000 हुन्छ। ल, आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, औसत, मध्यक र मितिका एभरेज वा मिन एन्ड मिडियन तल दिएका अङ्कहरूको मध्यक मिन कति हुन्छ? यहाँ अप्सन दिएका छन्, यहाँ क्वेसन पनि दिएका छन्। 2, 4, 6, 8, 10। What is the mean of the following numbers? Option हेरौँ, 4, अप्सन बी 6, अप्सन सी 8 र अप्सन डीमा 10। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 6 हुन्छ। यसको मेडियन चाहिँ मिन चाहिँ 6 हुन्छ। सो आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई स्टडी साथीलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।